पहिले थियो व्यापार राम्रो त, अहिले त केही छैन हजुर, त्यत्तिकै कुर्नु।
ए, मान्छे गाउँठाउँमा रित्तिएको कारणले व्यापार अलिक कम छ हजुर त्यसो भए।
मान्छे व्यापार कमै छ।
तर हजुरकोमा चाहिँ अधिकांश एकचोटि पुगेको मान्छे दोस्रोचोटि पुग्छ, त्यो चाहिँ तपाईँसँग यहाँ उत्पादन स्थानीय उपभोग गर्न पाउने भएर पनि होला होइन?
त्यो एकचोटि पुगेको मान्छे अर्कोचोटि जाउँ जाउँ चाहिँ सोध्छ।
जो हजुरले त्यो किसिमको एउटा सम्भावना देखाउनु भएको छ, व्यवहार ग्राहकसँग गरिने व्यवहारका कुराहरूले पनि होला सायद। र हजुरसँग जुन स्थानीय उत्पादन पाउँछ नि, यो जस्तै अब दुधबाट पनिर बनाउनु भएको छ, दही पनि पाउनु, अरू के के पाउँछ हजुरकोमा?
स्थानीय अब परिकार दही, दुध, घिउ, मह, अब लोकल अचारहरू, लोकल दालहरू, त्यस्तो पाइन्छ, सबै चिज लोकलहरू पाइन्छ यतातिर।
ठुलासानमा आयो भने एकपल्ट नआएको मान्छेहरूले आउन सक्नुहुने भयो। हजुरको यो होटलको नाम के अरे?
होटल गोरी।
होटल गौरी। हजुरको नाम पनि?
मेरो नाम हरिकला भण्डारी।
ए, हरिकला भण्डारी।
हजुर।
जो नाम चाहिँ होटलको नाम चाहिँ गौरी रहेछ। हजुरको छोरीको नाम हो कि कसैको होला राख्नु भयो होला?
होइन, छोरीको नाम पनि होइन, होटलकै नामै हो गोरी।
ए, पहिले नै राख्नुभयो भने केही न केही मान्छेले राख्छन् नि होटलको नाम त अब जोडेर, त्यही भएर।
गोरी होटल राख्नु।
कसरी रहन गयो भन्ने हो?
कसरी भन्दाखेरि अब गोरी गोरी देख्न लाग्यो होइन, त्यही भएर गोरी गोरी होटलको नाम नै गोरी राखेको।
ए, तपाईँलाई गोरी भन्दा भन्दै हो, एकदम संयोग रहेछ, गजब रहेछ। Thank you very much, सानो कुराकानी गरिदिनु भयो। सबैलाई यो भिडियो सेयर गरिदिनु होला, दिदीको यो होटलमा चाहिँ आइदिनु होला, प्रमोसन गरिदिनु होला। आइ नै रहनुहुन्छ भने त उहाँलाई ग्राहक खोज्नुपर्ने त छैन, तैपनि पहिलेभन्दा अहिले कम छ भन्नुभएको छ, सायद यहाँ मान्छे नै कम भएर होला होइन। यो चाहिँ चिन्ता राष्ट्रिय स्तरमै चिन्ता छ, सबैले आफ्नो गाउँठाउँमा बस्ने माहौल बन्नुहोस् र सबै परदेश मात्रै नगएर आफ्नै गाउँठाउँमा चाहिँ यहाँ हाम्रो सम्भावना खोजोस् भन्ने खोज्नु होला सबैले। यो देशमै पनि केही नै गर्न सकिन्छ भन्ने उदाहरण उहाँले प्रदर्शन गर्नुभएको छ। होटल व्यवसायबाटै उहाँले राम्रो गर्नुभएको छ नि होइन हजुर? हजुरले केटाकेटी पढाउनु।